सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ। विशेष गरिकन आज फेरि पनि परमेश्वरको वचनबाट हामी केही कुरा सिक्न गइराखेका छौँ। तपाईँलाई थाहा छ, हाम्रो परमेश्वर चाहिँ साधारण मानिसहरूलाई असाधारण कार्यको लागि प्रयोग गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज यही विषयलाई हामी विशेष यहोशूको किताब 2 अध्यायको 1 देखि 15बाट हामी केही कुरा सिक्न गइराखेका छौँ। एकदमै रोचक घटना छ। हामी 15 पदलाई जब पढ्दछौँ, त्यहाँ यस्तो लेखिएको छ, तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तल ओह्राली, किनभने त्यो बसेको घर सहरको पर्खालैमा थियो। परमेश्वरले इजरायली जातिलाई मिश्रबाट निक्लिँदै गर्दा उहाँले प्रतिज्ञा गर्नुभएको थियो कि म तिमीलाई दुध अनि मह बग्ने देश दिन्छु, यानि कनान दिन्छु भनिकन। अनि मोशाको बादमा परमेश्वरले योशूलाई त्यो नेतृत्व गर्नको लागि नियुक्त गर्नुभएको छ। अनि योशूको नेतृत्वमा नै इजरायली जातिहरू चाहिँ कनान देशलाई कब्जा गर्नको लागि अग्रसर भएको कुरा हामी पाउँदछौँ। अनि विशेष गरिकन कनान देशलाई आक्रमण गर्नुभन्दा पहिले योशूले गुप्तचरहरूलाई, जासुसहरूलाई यरीहो देशको अध्ययन गर्नको लागि त्यहाँ पठाएका कुरा हामी पाउँदछौँ, त्यहाँको भेद लिन पठाएका कुरा हामी पाउँदछौँ। अनि जासुसहरू गएर चाहिँ विशेष गरिकन राहाब वेश्याको घरमा यरीहोमा बसेको कुरा हामी पाउँछौँ। जब यो कुरा यरीहोको राजाको कानमा पुग्छ कि गुप्तचरहरू चाहिँ राहाब वेश्याको घरमा पसेका छन् भनेर, उनले त्यो मानिसहरूलाई त्यहाँ छन् कि छैन जाँच गर्नलाई पठाएको छ। राहाब वेश्याले विशेष गरिकन ती जासुसहरूलाई लुकाएका कुरा हामी पाउँछौँ विश्वासमै। अनि उनले चाहिँ ढाँटेकी छिन् कि मलाई भेट्न आएको मान्छेलाई चाहिँ म चिन्दिनँ, कहाँबाट आएको थियो, यो बाटोबाट उनीहरू गएको छ, तपाईँहरू जानुभयो भने चाहिँ सायद उहाँलाई भेट्न सक्नुहुन्छ भनेर चाहिँ उनीहरूको बाटोलाई चाहिँ गुमराह गरेको कुरा हामी पाउँदछौँ। अनि जासुसहरूलाई विशेष गरिकन हामी राहाब वेश्याले यस प्रकारले भन्दछ कि इजरायली जातिको परमेश्वरले जुन कार्यहरू गर्नुभएको छ, उहाँले गर्नुभएको कुराहरू सुनेर चाहिँ एकदमै ठुलो डर अनि त्रास चाहिँ यरीहोको मानिसमा, राजा नै हामीभित्र आएको छ। त्यस कारण आक्रमण हुँदा चाहिँ तपाईँले मेरो अनि मेरो घरानालाई चाहिँ बचाइदिनुहोस् भनिकन चाहिँ बिन्ती गरेको कुरा हामी पाउँदछौँ। अनि 15 पदमा हामी देख्दछौँ कि उसले जासुसहरूलाई चाहिँ डोरीको सहायताबाट यरीहोबाट बाहिर निस्केर भाग्नको लागि सहायता कुरा हामी पाउँदछौँ। अनि यही कार्यले गर्दा पछाडि हामी देख्दछौँ कि राहाब वेश्यालाई चाहिँ विशेष इजरायलीको आक्रमण हुँदा चाहिँ उनी बाँचेका कुरा हामी पाउँदछौँ। अनि राहाब वेश्या सहरमा सायद एकदमै गुमनाम, ठुलो नाउँ, ठुलो पद, गरिमा अनि पावरफुल एउटा वुमन होइन, एकदमै साधारण अनि नगण्य व्यक्तिहरू हुन्। र तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि चाहिँ राहाब वेश्याको बारेमा धेरै चर्चा गरिएको छ। विशेष गरिकन मत्तीको किताब 1:5मा हेर्नुभयो भनेदेखि यस्तो लेखिएको छ कि येशू ख्रीष्टको वंशावलीमा चाहिँ राहाब वेश्याको नाम जोडिएको छ। अनि हामी देख्दछौँ उसको घरिघरि चाहिँ बाइबलमा चाहिँ उसको उल्लेख गरेको, हिब्रू 11:35मा पनि उसको उल्लेख गरेको कुरा हामी पाउँदछौँ। र साधारण मान्छे, यरीहोको राजाको चर्चा यसको बादमा कहीँ पनि छैन। र वेश्या चाहिँ आफ्नो विश्वासमा परमेश्वरमा भरोसा गरिन् अनि परमेश्वरको जनहरूलाई सुरक्षा दिइन्, उनीहरूको पक्षमा खडा भइन्। त्यस्तो व्यक्तिलाई परमेश्वर इतिहासमा ख्रीष्टको वंशावलीको लागि चाहिँ प्रयोग गर्नुभएको कुरा हामी पाउँदछौँ। प्रियहरू, साधारण मान्छे, नगण्य मान्छे, तर परमेश्वरमाथि विश्वास गरेको कारणले उसको जीवनलाई चाहिँ परमेश्वरले ठुलो योजनाको लागि प्रयोग गरेको कुरा हामी पाउँदछौँ। पहिलो कोरिन्थी 1:27मा तपाईँले हेर्नुभयो भने यस्तो प्रकार लेखिएको छ, परमेश्वरले संसारको मूर्ख चिजहरूलाई छान्नुभयो ताकि बुद्धिमानहरूलाई शर्ममा पार्नको लागि हो। हाम्रो परमेश्वर चाहिँ तपाईँ नि मलाई साधारण मान्छेलाई भन्दा साधारण नजान्ने व्यक्तिहरूलाई पनि उहाँको ठुलो योजनाको लागि, ठुलो कार्यको लागि चाहिँ प्रयोग गर्नुहुने अनि चुन्नुहुने परमेश्वर हुनुहुन्छ। प्रियहरू, आज म तपाईँलाई यही भन्न चाहन्छु, हामी साधारण मानिसहरूलाई परमेश्वरले उहाँको महान कार्य गर्नको लागि चुन्नु भएको छ। हाम्रो समाजमा ओहदा सानो होला, हामी ठुला ठुला मानिसहरू होइन होला, हामी ठुला ठुला चर्चित व्यक्तिहरू होइन होला, तर परमेश्वरले तपाईँ नि म जस्तो व्यक्तिलाई चुन्नु भएको छ ताकि उहाँको असाधारण कामहरू चाहिँ हामी उहाँको लागि गर्न सकौँ भनिकन, अनि उहाँले हाम्रो जीवनबाट ती कुराहरू गर्न चाहनुहुन्छ। साँच्चै नै हाम्रो परमेश्वरको महानता कति ठुलो छ कि उहाँले साधारण मानिसहरूलाई असाधारण कार्यको लागि छान्नुहुँदछ। र परमेश्वरलाई महिमा र आदर भएका होस्। र परमेश्वरले जीवनबाट उहाँको ठुला ठुला कार्यलाई पुरा गर्नको लागि हाम्रो जीवनलाई प्रयोग गर्न पाऊँ। हस् त, यहाँ सबैजनालाई परमेश्वरले आशीर्वाद दिउन्। जय मसीह की।